मलाई नेपालको भट्टीहरू छ नि, लास्ट मन पर्छ क्या। थरी थरीको जडियाहरू आएको हुन्छ हेर्नु। एक थरी हुन्छन् भट्टीको कुनामा बस्ने अनि पिर व्यथा सुनाउन थाल्नेहरू, म पिरका कारणले जडिया भएको हो भन्नेहरू क्या। पिर पनि फेरि यिनीहरूको लास्टै अजिब हुन्छ। अस्ति एउटा अङ्कलले पिर सुनाइराखिरहेको थियो, हेर्नु रमेश भाइ, मेरी श्रीमती लास्टै डर लाग्दी छ यार। हो र दाइ? हो नि भाइ यार, मेकअप लाउन्जेली नम्रता, मेकअप धोयो कि नरबहादुर। सानो तिनो कुरामा यसो विवाद भयो भने खुर्र बाथरुम जान्छ अनि मेकअप धोएर आएर भन्छ, आइज मर्द मर्द भिडौँ। अस्ति त मेकअप पुछेर बसेकी रहेछ कि छोराले ठुलो बाउ भनेर ढोगिदिएछ। अर्का थरी हुन्छन्, यिनीहरू भट्टीमा एक्लै आएका हुन्छन् क्या, मस्त खाइराखेका हुन्छन्। अब निश्चित प्याक हानिसकेपछि बोल्नु त परो, मुख त चिलायो, ऱ्यान्डम मान्छेलाई निकाल्छन् फोन र चाट्न थाल्छन्। अँ रमेश भाइ, तपाईँलाई खासमा केही थाहा छैन क्या रमेश भाइ, भक्ति थापा कहाँ लडेको थाहा छ तपाईँलाई? उताबाट रिप्लाई आउँछ, खोइ अब भक्ति थापा कहाँ लड्नुभयो लड्नुभयो नि, अब दुई बोतल तपाईँले त्यहाँ अरू थप्नुभयो भने तपाईँ नै कुन नालामा लड्नुहुन्छ थाहा हुँदैन ड्याडी मलाई। रङ नम्बर छोरा, रङ नम्बर। मलाई लाग्छ जडियाहरूलाई जासुस बनाइदिँदा हुन्छ क्या, अर्काको कुरोमा यति विचार गरेर बसेको हुन्छ भट्टीमा। म एक दिन यसै कन्टेन्टको बारेमा सोचेर बसिराखेको थिएँ होइन, एकजना जडिया आएर मलाई भन्यो क्या, भाइ रमाइलो छ है, दुइटै हातमा लड्डु छ। अब म झसङ्ग हुँदै प्यान्टको गोजीबाट हात निकालेँ क्या। अनि नेपाली जडियाहरूलाई अरू कुरो आओस् नआओस्, रक्सी खाएपछि गीत गाउन आउँछ आउँछ। अस्ति म भट्टी गएको थिएँ होइन, एउटा दाइ पल्लो टेबलमा बसेर गीत गाइराखिरहेको थियो क्या, मासु मिठो भालेको माछा तारेको, ल्याउ ल्याउ साइली दुई बोतल घरमै पारेको। मलाई कस्तो रमाइलो लागिराखिरहेको थियो होइन, मैले रमाइलो मानेको देखेर होला हतार हतार गीतै चेन्ज गरिदियो क्या। एउटा बच्चा नभएदेखि अर्को बच्चा नहुन्जेलसम्म रोक्ने ठेक्ने झाल नै हो झ्याम्म झ्याम्म। अनि मलाई कस्तो रिस उठ्यो होइन। अनि दाइ अघि कस्तो दामी गीत गाइराख्नु भएको थियो, पछाडि के गरेको भनेको, रेडियोमा गीत मात्र बज्छ, विज्ञापन पनि त आउँछ नि बिच बिचमा। भट्टीमा सबै मान्छे रमाइलै गरिराखेको हुन्छ होइन, एकजना मान्छे मात्र बेखुसी हुन्छ क्या, त्यो भट्टीको साउ। दाजु बिजनेस कस्तो चल्दैछ हौ भनेर सोध्नुपर्छ। यत्राको चल्नु बिजनेस आइरहेछन्, क्याङ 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 गरिरहेछन्, रक्सीभन्दा धेरै मेरो दिमाग खाएका छन्। जाबो दोडा सयको रक्सी खायो भने पनि फर्केर जाने बेलामा भन्छन् दाजु लेखिदिनु न हौ, लेख्न नजानेर खोलेको भट्टी हो एसीमा चैटेहरूलाई। जडियाहरू हुन्छ नि, तिनीहरूलाई मापसेको लास्ट प्रब्लम हुन्छ, बुझेँ मैले होइन, तर रक्सी नखानेहरूलाई नि मापसेको प्रब्लम हुँदो रहेछ क्या। अस्ति एउटा दाइले मलाई आएर भन्नुभयो, क भाइ यो नेपालमा वा मापसेको जिरो टोलरेन्स भएर मलाई चाहिँ वाक्कै लाग्यो भनेको, कस्तो फसेको छु म। दाइ तपाईँ रक्सी नै खानुहुन्न, तपाईँ मापसेले कसरी फस्नुभयो भनेको, क अस्ति भए 5 दिन दाँत माझेको थिइनँ, म त मापसेमा फसेँ भनेको, दाँतमा अड्केको भात कुहिएर जाँड भएछ नि। Thank you.
Three Production presents Comedy Champion. Sponsored by Mistry, समाधान हरेक घरायसी समस्याको। Payment partner eSewa, pay, send, receive. Education partner Expert Education and Visa Services, rely on expert. Health partner Netmeds. Digital partner Budhasubba Music. Makeup partner Divan Unisex Saloon. Wardrobe partner Sri Raj Tailors. Marketed by Welcome Advertising. Technical collaboration Sunbee. Radio partner Radio Audio. Social media partner Meme Nepal. World Tour managed by Destination Foundation and Visa Services and Rest Real Estate Sydney.